आजको यस भिडियोमा हामी बीएलई म्याथ अन्तर्गत प्रफिट एन्ड लसबाट टप 5 क्वेसनहरूको बारेमा छलफल गर्छौँ र यो 5वटा क्वेसन यदि तपाईँलाई राम्ररी बुझ्नुभयो भने मलाई लाग्छ कि तपाईँहरू यो प्रफिट एन्ड लसबाट सजिलै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। ओके, त फर्स्ट क्वेसन के भनेको छ हेर्नु होला। Ram bought a gas stove at 10% discount. रामले एउटा ग्यास चुल्हो 10% छुटमा किनेको छ। म नेपाली र इङ्ग्लिस दुइटैमा भन्दैछु है। Whose marked price was rupees 4200, जसको अङ्कित मूल्य कति रहेको छ? 4200 रहेको छ। ठिक छ। अब क्वेसन भनेको छ, write the formula to find discount percent. Discount percent, छुट पर्सेन्ट निकाल्ने फर्मुला लेख्नु छ। ठिक छ। त जब हामी कुनै कुराको नाफा प्रतिशत छ त नाफा रकम बाई क्रयमूल्य गुणा 100 गर्छौँ। त्यसै गरी डिस्काउन्ट पर्सेन्ट छ नि, यसको के भइहाल्छ उत्तरमा है, डिस्काउन्ट पर्सेन्टको फर्मुला रहेको छ, यसलाई हामी छुट प्रतिशत भन्छौँ। के भन्न सक्छौँ? छुट प्रतिशत, हैन। यसको फर्मुला के रहेको छ? डिस्काउन्ट पर्सेन्ट हो भने हामी लेखिदिनु पर्ने हुन्छ डिस्काउन्ट अमाउन्ट है त। डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट केमा दिइन्छ, केमा डिस्काउन्ट दिन्छ हामीलाई? मार्क प्राइसमा। त लेख्ने अङ्कित मूल्य, मार्क प्राइस भनेको अङ्कित मूल्य गुणा 100%। यो हाम्रो के भइहाल्यो त? डिस्काउन्ट पर्सेन्टेजको फर्मुला भयो। त्यसै गरी हाम्रो बी नम्बर क्वेसन भनिरहेछ, उक्त चुल्हो किन्दा कति छुट पाएछन्? How much discount did he get while buying the stove, हैन। त्यहाँ भनेछ, भन्यो कि फाइन्ड the discount amount, उक्त चुल्हो किन्दा उसले कति छुट पाएछ त्यो कुरा चाहियो हामीलाई। वा फाइन्ड the discount amount, छुट कति रकम पायो के, डिस्काउन्ट अमाउन्ट मतलब उसले कति रकम छुट पाएको छ। त अब हामीलाई चाहियो डिस्काउन्ट अमाउन्टको फर्मुला। त डिस्काउन्ट अमाउन्टको फर्मुला के छ है, त यहाँ लेख्नु होला। नाउ पहिले हामी कन्डिसन लेखौँ। कन्डिसन के छ? मार्क प्राइस कति छ? रुपिज 4200। यो मार्क प्राइस रुपिज 4200 को मतलब के भयो? अङ्कित मूल्य, अङ्कित मूल्य भयो 4200 रुपियाँ। र डिस्काउन्ट पर्सेन्टेज कति छ? 10% दिएको छ। 10% तपाईँको के भइहाल्यो त? डिस्काउन्ट पर्सेन्ट भयो त है। We know that, हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ कि, हामीलाई के कुरा थाहा छ? के कुरा थाहा छ कि डिस्काउन्ट अमाउन्ट छुट रकम बराबर है अङ्कित मूल्यको छुट प्रतिशत फर्मुला छ। छुट रकमको फर्मुला के छ? अङ्कित मूल्यको छुट प्रतिशत। भनाइको मतलब डिस्काउन्ट पर्सेन्टेज अफ एमपी है, अङ्कित मूल्यको छुट प्रतिशत इक्वल डिस्काउन्ट कति छ? 10% अफ एमपी। एमपी कति छ? यति छ, 4200 छ, छ कि छैन? अब यसैलाई हामी सल्भ गरिदिन्छौँ नि, हाम्रो आन्सर आउँछ। त सल्भ गरौँ यहाँ, इक्वल 10% भनेको 10 बाई 100 इन्टु 4200, 0 0 दुईटा कटिहाल्छ हैन। यो 10 र यो 42 कति भइहाल्छ? 420 हो कि होइन? त्यसैले लास्टमा हामी लेखिदिन सक्छौँ देयरफोर छुट रकम discount amount equal rupees 420। यो 420 जुन आयो नि हाम्रो, यो के भयो त? छुट रकम भयो। ठिक छ, यति त बुझ्नुभयो होला। अब हाम्रो अर्को क्वेसन भनिरहेको छ सी नम्बर, उक्त चुल्हो बेच्दा पसलेलाई 5.5% नोक्सान भएछ भने उक्त चुल्होको क्रयमूल्य पत्ता लगाउनुहोस् है त। हेर्नुहोस्, अब यो चुल्हो यदि उसले 10% डिस्काउन्टमा बेचेछ भने त्यो पसलेलाई 5.5%, 5.5% के भएको छ त? लस भएको छ के, घाटा भएको छ। त हामीले प्रफिट लसको कुरा गर्नुपर्दा सिपी एसपी अनि प्रफिट या लस, तीनवटा कुरा हुन्छ। हुन्छ कि हुँदैन? सिपी, एसपी हुन्छ र प्रफिट एन्ड लसबाट दुईटाबाट एउटा केही हुन्छ है। त त्यो कुरा गर्नको लागि हामी पहिला यो माथिको क्लिन गर्छौँ अनि सल्भ गर्छौँ। अब हेरौँ, अब के भनिरहेछ, the shopkeeper had 5.5 percentage loss by selling the stove, find the cost price of the stove। हेर्नु, हामीसँग के के छ? लस पर्सेन्टेज दिएको छ र कस्ट प्राइस मतलब नोक्सान दिएको छ र क्रय मूल्य, कस्ट प्राइस मतलब किनेको दाम, क्रय मूल्य निकाल्नुपर्छ हैन। अब सेलिङ प्राइस कहाँ छ त? बेचेको दाम कहाँ छ त? बेचेको दाम यो बी नम्बरमा छ। कुरो बुझ्नुभयो नि कसरी? हेर्नु, बी नम्बरबाट हामीलाई आयो, बी नम्बरबाट हामीलाई के के आयो भन्नुहोस् त? बी नम्बरबाट आयो कि एमपी कति छ, मार्क प्राइस छ रुपिज 4200 मार्क प्राइस छ। अनि डिस्काउन्ट अमाउन्ट छुट रकम, छुट रकम कति आयो हाम्रो? 420 आइसक्यो नि त। छुट रकम यहाँ 420 ल्याएछौँ, हो कि होइन? यसबाट हामी के निकाल्न सक्छौँ? एसपी, सेलिङ प्राइस निस्किन्छ, विक्रय मूल्य। त विक्रय मूल्य मतलब तोकेको जुन दाम हुन्छ नि, मानव सामानमा दाम लेखेको छ हैन, 4200 रुपियाँ लेखेको छ र 10% डिस्काउन्ट दियो, त त्यो 4200बाट 10% घटाएर जे बच्छ त्यो न हुन्छ बेचेको दाम, हो कि होइन? त मार्क प्राइस अङ्कित मूल्य लेखेको दामबाट हामीले छुट जति दिन्छ त्यो घटाइदिन्छौँ, अनि त्यो भए हामीलाई बेचेको दाम। त सेलिङ प्राइस विक्रय मूल्यको फर्मुला छ एमपी माइनस डिस्काउन्ट अमाउन्ट। त हाम्रो एमपी कति छ? 4200, हो कि होइन? छुट कति भयो हाम्रो? 420। त देयरफोर एसपी हाम्रो कति आउनु भयो त? घटाउनुहोस्, 0बाट 0 गयो त 0 नै भयो, 10बाट 2 गयो त 8 भयो, 11बाट 4 गयो त 7 भयो, यो 3 भयो। 3780 रुपियाँ जुन छ नि त्यो भयो सेलिङ प्राइस। हेर्नु, सेलिङ प्राइस त आयो 3780 आइहाल्यो होइन। अब हेर्नुहोस् है त, तपाईँको लस पर्सेन्ट कति दिएछ? 5.5 हो कि होइन? अनि सिपी इक्वल चाहियो वाट? त we have, अब हेर्नु है, यो कुरा जान्नुपर्छ तपाईँले, सिपी को फर्मुला के छ, क्रय मूल्यको फर्मुला के छ? त सिपी 100 बाई 100, सिपी 100 बाई 100, सिपी 100 बाई 100, सिपी 100 बाई 100 भन्नुहोस् के। त सिपी कति भइहाल्छ? 100 बाई 100। प्रफिट छ भने प्लस पी, लस छ भने माइनस एल। हामीसँग लस छ त माइनस एल गरौँ इन्टु एसपी। यो फर्मुला हो के। के छ फर्मुला? सिपी 100 बाई 100 माइनस एल के। सिपी 100 बुझ्नु, सिपी 100, एसपी छ भने 100 प्लस पी हुन्छ के। एसपी छ भने 100 प्लस पी चाहे 100 माइनस एल हुन्छ एसपी को फर्मुलामा। तर सिपी छ भने CP 100 by 100 minus L into SP हुन्छ कि फर्मुला हो। ल हेर्नुहोस्, अब सल्भ गरौँ। 100 भनेको 100 नै हो हैन, यो 100 माइनस 5.5 गुणा एसपी कति छ? 3780, 3780। अब यसलाई सल्भ गरौँ, यो यतातिरको कुरा छ, यसलाई सल्भ गरौँ, कति हुन्छ? 100 बाई 100बाट 5 घटाउँदा 95 भयो, त यो भइहाल्छ 94.5 हैन, गुणा 3780। अब यसलाई हामी यसलाई गुणा गरिदिउँ, के भइहाल्छ? 3780, यो दुईटा 0 बाई 94.5। अब यसलाई क्यालकुलेटर युज गरेर डिभाइड गरिदिनुहोस्, कति आयो त? रुपिज 4000। यो चाहिँ के भइहाल्यो त? सिपी भइहाल्यो, कस्ट प्राइस भइहाल्यो, ठिक छ। त यो हामी सल्भ गर्यौँ क्वेसन नम्बर 1। अब क्वेसन नम्बर 2 तिर जाउँ है। यदि बुझिराख्नु भएको छैन भने तपाईँ हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बर यो रहेको छ 9807812118, ठिक छ। अब क्वेसन नम्बर 2 हेर्नु होला। क्वेसन नम्बर 2 के भनिरहेछ? Sita bought a mobile phone for rupees 24,000 after 20% discount। भनेको छ कि सीताले एउटा मोबाइल फोन 24,000मा किनेको छ, जब कि उसले 20% डिस्काउन्ट पाएको छ के। कुरो बुझ्नु भएन? 20% डिस्काउन्ट दिएपछि कुनै मोबाइल फोन 24,000मा किन्यो के, मतलब मोबाइल फोनको जुन मार्क प्राइस हुन्छ नि, अङ्कित मूल्य छ नि, त्यो दिएको छैन, तर अङ्कित मूल्यमा मार्क प्राइसमा उसले 20% डिस्काउन्ट पाउँदाखेरि 24,000 तिर्नु पर्यो के, यो क्वेसन छ। ठिक छ नि, कुरो बुझ्नुभयो है। अनि ए नम्बर क्वेसन भन्ने छ, write the formula for discount amount while discount percentage and mark price are given. Relation लेख्नु छ, के के को रिलेसन लेख्नु छ तपाईसँग, डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट पर्सेन्ट र मार्क प्राइसको रिलेसन लेख्नु छ है। अब डिस्काउन्ट हैन, कुरो के छ, डिस्काउन्ट अमाउन्ट जुन हुन्छ नि, यो भन्दा पहिलेको क्वेसनमा गरेको थियौँ, के हुन्छ, discount percentage of mark price भइहाल्छ, मार्क प्राइस। ठिक छ, यो भइहाल्यो, मार्क प्राइस गरौँ न। ल हेर्नु है त, के भइहाल्यो, डिस्काउन्ट अमाउन्ट भनेको discount percent of mark price के। डिस्काउन्ट अमाउन्टको मतलब हो अङ्कित मूल्यको छुट प्रतिशत के, छुट रकम बराबर के हुन्छ, अङ्कित मूल्यको छुट प्रतिशत। यो भइहाल्यो फर्मुला। अब बी नम्बर क्वेसन के भनिरहेछ, बी नम्बर क्वेसन एकदमै मोस्ट इम्पोर्टेन्ट छ क्या, बी नम्बर क्वेसन सबभन्दा इम्पोर्टेन्ट छ यो च्याप्टरको। हेर्नु होला के भनेछ, find the mark price of the mobile है। क्वेसन छ, find the marked price of the mobile, मतलब मोबाइलको अङ्कित मूल्य निकाल्न भनेछ के, कुरो बुझ्नुभयो नि, मार्क प्राइस निकाल्न भनेछ, मोबाइलको अङ्कित मूल्य निकाल्न भनेछ। त अङ्कित मूल्य त दिएको छैन, छैन नि, त जुन कुरा दिएको छैन त्यो हामी के गरिदिन्छौँ, एक्स मान्छौँ। ठिक छ, हेर्नु यसको म सल्भ गर्दैछु है। सोलुसनमा पहिला लेखिहालौँ। हियर हामीसँग छ एसपी कति छ, एसपी छ रुपिज 24,000। यो सेलिङ प्राइस मतलब बेचेको मूल्य, जुन अङ्कित मूल्यबाट छुट घटाएपछि आउने हो नि त, यो अङ्कित मूल्य के अरे सेलिङ प्राइस, विक्रय मूल्य के हुन्छ, बेच्ने दाम के हुन्छ, जुन अङ्कित गरेको हुन्छ नि, लेखेको मूल्य हुन्छ नि, त्यसमा चाहिँ छुट गरिदियो भने, छुट जे रकम छ त्यो हटाइदियो भने त्यो न बेचेको दाम हो। जब तपाईँ सामान किन्न जानुहुन्छ पसलमा त पहिलेदेखि प्राइस ट्याग लागेको हुन्छ कि हुँदैन, यति रुपियाँ लेखेको हुन्छ त्यसमा, अनि पसलेले भन्छ तपाईँलाई डिस्काउन्ट पनि दिन्छु। त डिस्काउन्ट जब गरिहाल्छ नि त डिस्काउन्ट गरेपछिको जुन मूल्य हो त्यो हो सेलिङ प्राइस, बेच्ने दाम। ठिक छ, त यो भइहाल्यो। र डिस्काउन्ट पर्सेन्टेज जुन छ त्यो कति हो त, 20%। त भन्छ कि मार्क प्राइस जुन छ नि त्यो निकाल भन्छ के। त जुन कुरा दिएको हुँदैन नि त्यो हामी सपोज गर्दिन के। यहाँ के गरिदिन्छु म, let mark price equal x. Mark price कति भयो, दाम जुन लेखेको छ नि मोबाइलमा त्यो दाम कति छ, एक्स रुपियाँ छ। यो लेखेको दाममा, अङ्कित मूल्यमा, मार्क प्राइसमा डिस्काउन्ट कति दिइरहेछ, 20% दिइरहेछ। त हामी के गर्छौँ, डिस्काउन्ट अमाउन्ट निकाल्छौँ है। त हेर्नुहोस्, now discount amount, discount अमाउन्टको formula भर्खर हामीले के पढेछौँ, डिस्काउन्ट अमाउन्टको formula discount percentage of mark price है त। के छ, डी पर्सेन्टेज अफ एमपी, यही न हो है। त डी पर्सेन्टेज मतलब कति छ, 20% अफ एक्स। किन, किनभने मार्क प्राइस हामी के गरेछौँ, एक्स मानेछौँ नि, हो, त्यही भएर यो भइहाल्यो। अब यसलाई सल्भ गर्दा के हुन्छ, 20 बाई 100 इन्टु एक्स हुन्छ कि हुँदैन? अब 0 0 यो कट्यो 5 त कति भइरहेछ, एक्स बाई 5। यो एक्स बाई 5 जुन छ त्यो के भइहाल्यो, डिस्काउन्ट अमाउन्ट। डिस्काउन्ट अमाउन्ट कति भयो त, एक्स बाई 5 भयो डिस्काउन्ट अमाउन्ट। ठिक छ, अब हामी यता सल्भ गर्छौँ है। अगेन एसपी इक्वल के हुन्छ, एमपी माइनस डिस्काउन्ट अमाउन्ट हुन्छ कि हुँदैन? योभन्दा पहिलेको क्वेसनमा पढेको सेलिङ प्राइस जुन बेच्ने दाम हुन्छ, त्यो के हुन्छ? लेखेको दामबाट छुट घटाइदिन्छौँ। त लेखेको दाम भनेको मार्क प्राइस हो, त्यसबाट हामी छुट रकम घटाउँछौँ हो। और एसपी त हामीलाई दिएको छ, छ कि छैन? एसपी दिएको छ। एसपी को ठाउँमा हामी लेखिदिन्छौँ 24,000 इक्वल। अब एमपी कति छ भन्नुहोस् त? एमपी कति छ? एमपी एक्स गरेछौँ नि हामीले, त यो एमपी को ठाउँमा यो एक्स राख्नु पर्यो। एमपी छ एक्स माइनस डिस्काउन्ट अमाउन्ट हाम्रो कति आयो भन्नुहोस् त? डिस्काउन्ट अमाउन्ट यहाँ छ नि एक्स बाई 5 छ। डिस्काउन्ट अमाउन्ट सल्भ गरेर निकालेको नि एक्स बाई 5, त त्यो लेख्छौँ हामी यहाँ एक्स बाई 5 और यो 24,000 इक्वल। अब यहाँ केही छैन भने यहाँ त 1 छ नि, जब यसको तल केही हुँदैन त के हुन्छ? 1 हुन्छ। त यो 1 र 5 को एलसिएम लिनु पर्यो। यो 1 र 5 को एलसिएम लिँदा कति हुन्छ? 5 हुन्छ हैन। त यो माथि भइहाल्छ 5x, किनभने 1 ले 5 लाई डिभाइड गर्दा 5 ले जान्छ, त्यो 5 ले माथि मल्टिप्लाई, अनि माइनस एक्स मात्र हुन्छ, किन 5 ले 5 त कटिरहेछ नि, 5 ले 5 कट्छ त 1 भयो है। और हेर्नुहोस् के भइरहेछ, 24,000 इक्वल 4x by 5। अब यहाँ केही छैन भने यहाँ त 1 छ। त क्रस मल्टिप्लाई वाला कन्सेप्ट त पढ्नु भयो होला। त जब हामी यसरी क्रस मल्टिप्लाई गर्छौँ त के हुन्छ? 4x equal 24,000 into 5। तपाईँ मल्टिप्लाई गरिदिए पनि हुन्छ, तर कट्छ नि 4 ले यो 24, त्यही भएर मैले गरेको छैन। अब और x equal कति? 24,000 इन्टु 5 बाई 4 हो कि होइन? यसरी त लेख्न पाउनुहुन्छ नि। अब काटौँ, 4 6 चा कट्छ 6, अब 6,000 भयो नि त। 6,000 इन्टु 5 कति हुन्छ? 6,000 इन्टु 5 त कति भयो? 30,000 हो कि होइन? हामीले के आयो? देयरफोर एक्स इक्वल आयो हो कि होइन? अब हेर्नु क्वेसन भन्छ find the mark price, find the mark price भनेछ र मार्क प्राइस हाम्रो कति छ? एक्स छ। र एक्स हाम्रो कति आयो? कति आयो? 30,000 होइन? त देयरफोर है mark price equal rupees 30,000 है। यो भयो हाम्रो आन्सर। कुरो बुझ्नुभयो नि? हो। अब हामी क्वेसन नम्बर 3 गर्छौँ है। क्वेसन नम्बर 3 के रहेको छ हेर्नु होला। A cycle having rupees 5,000 mark price, हेर्नु 5,000 के भयो त मार्क प्राइस हैन, मेक्स 10% प्रफिट, 10% प्रफिट भयो आफ्टर 5% डिस्काउन्ट, 5% डिस्काउन्ट भयो। कुरो के छ कि एउटा साइकलमा 5% छुट दिँदा है, अङ्कित मूल्य 5,000 रहेको साइकलमा, यसो बुझौँ न कि अङ्कित मूल्य 5,000 रहेको साइकलमा 5% छुट दिएर यदि व्यापारीले बेच्छ त अझै उसले 10% प्रफिट गर्दो रहेछ के। कुरो बुझ्नुभयो नि? मानौ 5,000 को साइकल छ अङ्कित मूल्य, त्यसमा उसले 5% छुट दिइहाल्यो र छुट 5% दिएर बेच्दा पनि उसलाई 10% प्रफिट हुँदो रहेछ। ठिक छ। अब क्वेसन के डिस्कसन गर्न भनेको छ कि write the formula to find profit percent. त अघि नै भनिसकेको छु, के भनेको छु हेर्नुहोस् है, प्रफिट पर्सेन्ट इक्वल जब डिस्काउन्ट पर्सेन्ट आउँछ नि त डिस्काउन्ट अमाउन्ट बाई केमा छुट दिन्छौँ हामी? अङ्कित मूल्यमा नै दिन्छौँ। त जे कुरामा गरिएको हुन्छ त्यही लेख्नुपर्छ। जसरी कि मानौ डिस्काउन्ट अमाउन्ट छुट रकम निकाल भन्छ नि, त छुट प्रतिशत बाई केमा छुट दिन्छौँ हामी? मार्क प्राइसमा न छुट दिन्छौँ। त के भन्छ अरे, छुट रकम बट्टा मार्क प्राइस गुणा 100 गर्छौँ। ठिक छ। अब त्यसै गरी भने चाहिँ प्रफिट पर्सेन्ट निकाल त के भइहाल्छ हाम्रो? प्रफिट अमाउन्ट भइहाल्छ। पहिला के हुन्छ? प्रफिट अमाउन्ट मतलब नाफा जति भएको छ त्यो रकम बाई नाफा हामी केमा गर्छौँ?
जसरी छुट हामी केमा पाउँछौँ? मार्क प्राइसमा, अङ्कित मूल्यमा। त तल अङ्कित मूल्य लेख्छौँ। अब नाफा केमा हुन्छ? कोही मान्छे कुनै सामान किन्दा वा बेच्दा नाफा भयो, यसको मतलब के भयो त? जहिले पनि हामी नाफा भयो कि नोक्सान भयो, प्रफिट भयो कि लस भयो, त्यो कुरा जहिले पनि हामी किनेको दामबाट तुलना गर्छौँ कि किनेको दामभन्दा बढीमा बेच्यो त प्रफिट भइहाल्यो, किनेको दामभन्दा कममा बेच्यो त लस भइहाल्यो, होइन? त जहिले पनि किनेको दामलाई फोकस गरिन्छ। त प्रफिट अमाउन्ट बाई के भइहाल्छ? किनेको दाम। किनेको दाम भनेको कस्ट प्राइस, होइन? अनि पर्सेन्ट भनेछ भनेपछि इन्टु त 100 हामी हरेकमा गर्छौँ। त यो भइहाल्यो तपाईँको प्रफिट अमाउन्ट, के अरे प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला। अब क्वेसन नम्बर बी छ कि फाइन्ड है discount amount and selling price, दुईटा कुरा निकाल्न भन्छ, ठिक छ। अब सजिलै गरी तपाईँहरूलाई म भनिदिन्छु, हेर्नु। पहिलो कुरा त छ कि डिस्काउन्ट अमाउन्ट निकाल्न, दोस्रो कुरा छ सेलिङ प्राइस निकाल्न है। त यो डिस्काउन्ट अमाउन्टको बारेमा हामी योभन्दा पहिलेको क्वेसनमा पढिसकेका छौँ, ठिक छ। त कुरो के बुझ्नु पर्यो, पहिला क्वेसन लेखौँ। Here mark price कति छ? रुपिज 5000 छ र डिस्काउन्ट इक्वल कति छ? 5% छ, हो कि होइन? त मार्क प्राइस र डिस्काउन्ट पर्सेन्टेजको युज गरेर हामी डिस्काउन्ट अमाउन्ट निकाल्छौँ, ठिक छ। त नाउ चाहे we know that कि डिस्काउन्ट अमाउन्ट के भइहाल्छ? छुट रकम के भइहाल्छ? अङ्कित मूल्यको छुट प्रतिशत, मतलब डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। फर्मुलै छ डिस्काउन्ट पर्सेन्टेज अफ एमपी। त डिस्काउन्ट पर्सेन्ट कति छ? 5। अफको मतलब भइहाल्यो इन्टु एमपी कति छ? 5000। यही न हो है। अब यसलाई सल्भ गरौँ, के भइहाल्छ? 5% अफ गरिदिउँ न यसलाई, 5% अफ गरौँ। अब सल्भ गरौँ, 5 बाई 100 इन्टु 5000 है, 0 0 0 0 कट्यो, कति भयो? 5 5 जा 25मा 0, 250 के भयो त? डिस्काउन्ट अमाउन्ट भयो। देयरफोर डिस्काउन्ट रकम अमाउन्ट इक्वल कति भयो? रुपिज गरिदिनुहोस् यसमा, रुपिज 250। र 250 त्यसको के भइहाल्यो? छुट रकम। र अब चाहिएको छ सेलिङ प्राइस है। सेलिङ प्राइस के भइहाल्छ है? अगेन फेरि छुट, सेलिङ प्राइस मतलब बेचेको दाम। त बेचेको दाम कसरी निकाल्छ? जुन दाम लेखेको छ नि त्यसबाट छुट रकम घटाइदिने। अनि तपाईँ सामान किन्न जानुभयो, साइकलको दाम थियो 5000 र पसलेले तपाईँलाई कति डिस्काउन्ट दियो? 5%। त तपाईँले कति छुट पाउनुभयो? 250 रुपियाँ। त अब तपाईँले कति तिर्नुहुन्छ? त जुन पहिले दाम भनेको हुन्छ नि 5000, त्यसबाट यो 250 रुपियाँ घटाउनु पऱ्यो कि परेन? हो। अगेन के गरिदिन्छौँ हामी? सेलिङ प्राइस इक्वल तोकेको दामबाट के गरिदिन्छौँ हामी? डिस्काउन्ट अमाउन्ट घटाइदिन्छौँ है। त तोकेको दाम छ रुपिज कति? 5000। हामीले छुट कति पायो? 250। त कति भयो? 4750 हाम्रो के भयो त? देयरफोर सेलिङ प्राइस हामीले यतिमा त्यो सामान किन्छौँ, ठिक छ। त यो कति नम्बर गर्यो? बी नम्बर। अब हामी क्वेसन नम्बर सी गरौँ यसको है। अब सी नम्बर भनेको छ फाइन्ड कस्ट प्राइस है। अब भनेको छ क्रयमूल्य निकाल्नुहोस्, यसको क्रयमूल्य कति होला है, क्रयमूल्य कति होला, कस्ट प्राइस कति होला, त्यो पसलेले कतिमा सामान किनेको होला, अब त्यो चाहियो, ठिक छ। त्यसको लागि हामी के के लेख्छौँ, हामीसँग के के छ हेर्नुहोस्। हियर हामीसँग छ सेलिङ प्राइस आयो कति, सेलिङ प्राइस कति आयो? 4750 आयो, ठिक छ, रुपिज गरौँ। अनि प्रफिट कति छ? प्रफिट छ 10%, ठिक छ। अब हामी फर्मुला लगाउँछौँ सिपी वाला। सिपी इक्वल what है, सेलिङ प्राइस त आयो 4750, हामी यहाँबाट गऱ्यौँ, ठिक छ। हामीसँग प्रफिट अलरेडी क्वेसनमै दिएको छ। हामी चाहिँ कस्ट प्राइस किनेको दाम कति होला है। त किनेको दाम निकाल्नु पर्यो। त भर्खर मैले भनेको थिएँ, कस्ट प्राइसको फर्मुला भनेको थिएँ मैले। के भनेको थिएँ भन्नुहोस् त? We have, हामीसँग छ फर्मुला, सिपी 100 भनेको थिएँ, सिपी 100 बाई 100 गर्नुहोस् हैन। अब प्रफिट छ त प्लस पी हैन, माइनस के अरे लस छ त माइनस एल र इन्टु एसपी हुन्छ। त सल्भ गरौँ यसलाई, 100 बाई 100 प्लस प्रफिट छ 10% इन्टु एसपी छ 4750। सल्भ गर्दै जाउँ यसलाई, 100 हैन बाई 110 गुणा कति 4750, जिरोले जिरो कट्यो त कति भयो भन्नुहोस् त? 4750मा एउटा जिरो बाई 11। अब क्यालकुलेटरमा डिभाइड गरौँ कति आउँछ। अब मैले क्यालकुलेटरमा डिभाइड गर्दा के भेटाएँ? 43 18.18 यो भयो हैन। त देयरफोर सिपी इक्वल 4 रुपिज लेख्नु होला, रुपिज 4318.18 यो भइहाल्यो हाम्रो कस्ट प्राइस, किनेको दाम। ठिक छ, I think कि बुझिराख्नु भएको छ। यो फर्मुलाहरू मेन हो क्या, यो फर्मुलाहरू यदि तपाईँलाई थाहा छ भने नि सजिलो हुन्छ। अब हामी क्वेसन नम्बर 4 गर्छौँ है। अब क्वेसन नम्बर 4 को कुरा गरौँ। क्वेसन नम्बर 4 ले के भन्दैछ, म नेपालीमा पनि भनिदिन्छु। क्वेसन भनेको छ, Rabi bought a watch for rupees 3450 with 25% discount and 15% VAT, value added tax, मूल्य अभिवृद्धि कर। यहाँ भनेछ कि रविले एउटा घडी किन्यो 3450मा र त्यो घडी किन्दा उसले 25% डिस्काउन्ट पाएको छ र 15% भ्याट पनि तिरेको छ के, 15% भ्याट तिरेको छ र 25% छुट पनि पाएको छ र फाइनली उसले 3450मा घडी किनेको छ के। अब क्वेसन के भनेछ, write the formula to find VAT. VAT रकम जुन हुन्छ नि त्यसको फर्मुला चाहिएछ। यसको फर्मुला के भइहाल्छ है, डाइरेक्ट लेख्छु म यहाँ। भ्याटको फर्मुला हुन्छ वा भ्याट अमाउन्ट भनौँ, यसको फर्मुला हुन्छ भ्याट पर्सेन्टेज अफ, र तपाईले बुझ्नुपर्छ कि भ्याट लाग्छ केमा। जसरी डिस्काउन्ट तपाईँ केमा पाउनुहुन्छ, अङ्कित मूल्यमा, मार्क प्राइसमा तपाईँ डिस्काउन्ट पाउनुहुन्छ हो नि, हो त्यसरी नै तपाईले भ्याट तिर्नु पर्दा कुन प्राइसमा भ्याट जोडिन्छ तपाईलाई थाहा छ? सेलिङ प्राइसमा। छुट सबै घटाएर जब बेच्ने प्राइस हुन्छ नि, जब हामी फाइनली पैसा तिर्न जान्छौँ नि, त्यो पैसामा के अरे विक्रय मूल्यमा वा सेलिङ प्राइस जुन हुन्छ नि त्यसमा भ्याट जोडिदिन्छ के। भ्याट जहिले पनि कहाँ जोडिन्छ? सेलिङ प्राइसमा जोडिन्छ। त सेलिङ प्राइस विक्रय मूल्यको आधारमा हामी भ्याट रकम निकाल्न सक्छौँ। त्यही भएर हामी के गरिदिन्छौँ, भ्याट पर्सेन्टेज अफ एसपी गरिदिन्छौँ के। कुरो बुझ्नुभयो नि? भ्याट अमाउन्ट यदि निकाल्नु छ फर्मुला के भयो? भ्याट पर्सेन्टेज अफ एमपी के अरे एसपी। किन? किन भन्दाखेरि सेलिङ प्राइसमा भ्याट जोडिन्छ हो कि होइन? र जब हामीलाई डिस्काउन्ट अमाउन्ट भन्छ नि त डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट केमा दिइन्छ? मार्क प्राइसमा दिइन्छ। र डिस्काउन्ट पर्सेन्ट अफ एमपी लेखिन्छ के। जे कुरामा दिएको हुन्छ नि हामी त्यही कुरासँग रिलेट गर्नुपर्ने हुन्छ। त यो भइहाल्यो। अब क्वेसन भनेको छ find the price of watch without VAT. अब भ्याटै नजोडेर भनेको मतलब हामीले के चाहियो? एसपी निकाल्नु पर्यो कि एसपी कति होला। कुरो बुझ्नुभयो नि? हामीसँग भ्याट अमाउन्ट पनि छैन, भ्याट पर्सेन्ट छ र सेलिङ प्राइस पनि छैन, तर प्राइस विथ भ्याट छ। हेर्नु है, प्राइस विथ भ्याट यति छ, छ कि छैन? अब कुरो के गर्नु पर्यो, पहिला कन्डिसनहरू लेखौँ अनि सल्भ गर्न सजिलो हुन्छ। सबभन्दा पहिले त हामीसँग भ्याट पर्सेन्ट दिएको छ। कति दिएको छ? 15% भ्याट लागेको कुरा दिएको छ। त्यसपछि हामीलाई प्राइस विथ भ्याट जुन हुन्छ नि त्यो पनि दिएको छ। कति दिएको छ? यो दिएको छ। ठिक छ। र हामीलाई प्राइस विथ के अरे प्राइस विदाउट भ्याट भनेको छ कि विदाउट भ्याट, त प्राइस विदाउट प्राइस विदाउट भ्याट हामीलाई थाहा छैन त एक्स गरिदिउँ। के बुझ्नुभयो? जे कुरा थाहा हुँदैन त्यो त हामीले मान्ने हो नि। त प्राइस विदाउट भ्याट जुन छ नि एक्स, जुन प्राइस विदाउट भ्याटलाई हामी एसपी भन्छौँ, ठिक छ। प्राइस विदाउट भ्याट मतलब जसमा भ्याट लागेकै छैन नि, त्यो पैसालाई हामी सेलिङ प्राइस भन्छौँ। सेलिङ प्राइसमा न भ्याट जोड्ने हो। त प्राइस विदाउट भ्याट भनेको सेलिङ प्राइस हो, जुन हामी एक्स मान्यौँ हो। त के भनेको छु, भ्याट अमाउन्टको फर्मुला के छ? VAT percentage of selling price, ठिक छ। त नाउ हामी त्यो कुरा गरौँ है त। यो पहिलेको क्वेसन जुन थियो नि ठ्याक्कै त्यसरी सल्भ हुन्छ। हामी गर्दैछौँ भ्याट अमाउन्ट। हेर्नुहोस्, भ्याट अमाउन्ट इक्वल के छ? भ्याट पर्सेन्टेज अफ एसपी। हामीसँग भ्याट अमाउन्ट छैन त छोडिदिउँ। त भ्याट पर्सेन्टेज कति छ? 15 पर्सेन्टेज अफ एसपी छ एक्स, भर्खर एसपी एक्स लेखेको छ नि त हामी, equal 15 by 100 into x, 3 5 जा 20, 5 जा त कति भयो? 3x by 20। यो के भयो हाम्रो भ्याट अमाउन्ट भयो कति? 3x by 20, ठिक छ। अब अगाडि के बुझ्नु पर्यो? प्राइस विथ भ्याट है। प्राइस विथ भ्याट के हुन्छ? प्राइस विथ भ्याट मतलब मूल्य वृद्धि कर सहितको दाम। त सेलिङ प्राइसमा, प्राइस विथ भ्याटको मतलब हो सेलिङ प्राइसमा भ्याट अमाउन्ट जोड्ने। प्राइस विथ भ्याटको मतलब सेलिङ प्राइस जुन छ नि त्यसमा हामीले भ्याट रकम जोड्ने हो कि। के गर्छौँ? सेलिङ प्राइसमा भ्याट अमाउन्ट एड गरिदिन्छौँ। ओके, और हामीसँग प्राइस विथ भ्याट छ, हेर्नु प्राइस विथ भ्याट 3450 छ, त्यो लेखौँ 3450 इक्वल एसपी कति छ? एक्स छ नि त, price without VAT SP x छ, प्लस भ्याट अमाउन्ट कति आयो? भ्याट अमाउन्ट 3x by 20 आयो, त त्यही यहाँ लेख्छौँ हामी 3x by 20। अब यो इक्वेसन सल्भ गरौँ, इक्वल 3450 इक्वल, अब अघि जस्तै एलसिएम 1 गरेपछि कति भइहाल्छ? 20x plus 3x by 20 और 3450 इक्वल 23x by 20। अब केही छ भने क्रस मल्टिप्लाई गर्नुहोस्, और 23x equal 3450 into 20 हो, और 23x equal, म क्यालकुलेटर युज गर्छु है यसको लागि, आयो 69000 है। अब के गरिदिन्छु, और एक्स इक्वल के भयो? एक्स इक्वल के भयो? 69000 बाई 23, अनि काटेर कति आउँछ? डिभाइड कति गरिदिने हो? 23 गरिदिनुहोस् त 3000 भयो है। त देयरफोर है यो एक्स को भ्यालु आयो र एक्स के रहेछ? प्राइस विदाउट भ्याट रहेछ एक्स। त देयरफोर प्राइस विदाउट भ्याट कति आयो? रुपिज 3000। कुरो बुझ्नुभयो नि? अब क्वेसन नम्बर सी भनिरहेछ कि घडीको अङ्कित मूल्य निकाल्नुहोस्, find mark price of the watch. अब हामी त्यो गर्छौँ। र त्योभन्दा पहिले तपाईँलाई के के बुझ्नु पर्यो कि प्राइस विदाउट भ्याट यति छ है, भनाइको मतलब यो के हो? प्राइस विदाउट भ्याटको मतलब के बुझ्नु पर्यो? एसपी इक्वल रुपिज 3000 हो कि होइन? सेलिङ प्राइस यति हो, सेलिङ प्राइस हो त्यति, मतलब डिस्काउन्ट पछि नहुन्छ सेलिङ प्राइस, र डिस्काउन्ट कति छ? 25% हो। त यो दुइटैको आधारले हामी के गर्नेवाला छौँ? अङ्कित मूल्य मार्क प्राइस निकाल्नेवाला छौँ, ठिक छ। त म यताको पोर्सन क्लिन गर्छु, ल हेर्नुहोस्। क्वेसन नम्बर सी भनिरहेको थियो find marked price of the watch. अब सेम प्रोसेसलाई हामी गर्छौँ। हामीसँग के के छ हेर्नुहोस् त। हामीसँग सेलिङ प्राइस आयो, कति आयो?
रुपिज 3000 आयो, ठिक छ। र हामीलाई डिस्काउन्ट दिएको छ, कति दिएको छ? 25%। त यो दुईटाको मतलब रिलेसनले हामी मार्क प्राइस निकाल्छौँ के। मार्क प्राइस मतलब अङ्कित मूल्य। त तपाईँलाई थाहा होला कि अङ्कित मूल्य जुन हुन्छ, लेखेको दाम जुन हुन्छ, त्यसबाट डिस्काउन्ट यदि घटाइदियो भने त्यो भनेको के हो त? बेच्ने दाम हो नि त, सेलिङ प्राइस। अघिदेखि हामी यही कुरा गरिरहेछौँ। त हामीलाई मार्क प्राइसबाट घटाउनु पर्ने भएर हामी के गरिदिन्छौँ, मानौ मार्क प्राइस इक्वल एक्स हो। यो भइसक्यो भने नाउ हामी के गर्न सक्छौँ? डिस्काउन्ट अमाउन्ट इक्वल के हुन्छ? 25% अफ एक्स। त के भयो? 25 by 100 into x, हैन? त कति भयो? X by 4। यो हाम्रो के भयो त? डिस्काउन्ट अमाउन्ट भयो, हैन? अगेन हाम्रो सेलिङ प्राइसको फर्मुला के छ त? सेलिङ प्राइस भनेको mark price minus discount amount हो कि होइन? त सेलिङ प्राइस हाम्रो दिएको छ, कति दिएको छ? 3000 दिएको छ। इक्वल मार्क प्राइस कति गरेछौँ हामी? एक्स गरेछौँ, माइनस हाम्रो डिस्काउन्ट अमाउन्ट कति आएछ? एक्स बाई 4 आएको छ। और 3000 इक्वल सेम हुन्छ 4, अनि 4x minus x, यो त बुझ्नुहुन्छ होला, हो कि नै? यो हामीले गरेको, और यो त पहिले गरिसकेका छौँ। 3000 इक्वल 3x by 4। अब क्रस मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 3x equal 12,000, होइन? यो 3 4 जा मल्टिप्लाई हुन्छ नि त यसरी। और एक्स इक्वल कति? 12,000 बाई 3 काटेर आयो कति? 4000। Therefore x equal कति भयो? 4000। र यो एक्स हामी कति मानेछौँ? हेर्नु त, मार्क प्राइस मानेछौँ, होइन? त therefore MP mark price equal कति भइहाल्छ? रुपिज 4000 आन्सर। यसरी तपाईँ जस्तो सुकै प्रब्लम पनि गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर हामी 5 गर्छौँ है।